यति राम्रो रिपोर्ट आयो तर सानिमाको प्राइस बढ्न सकेन भनेर धेरै क्वेसन आएको छ। किन होला त? एकचोटि यो भिडियो हेरेर बुझ्ने ट्राई गरौँ। सुरुमा हेरौँ कि सानिमाको प्राइस एउटा सप्लाईको लेभलमा छ। यो एउटा कुनै सर्ट टर्म सप्लाई लेभल होइन, यो आजभन्दा 5 वर्ष अगाडिको सप्लाई लेभल हो। यदि कुनै यस्तो ओल्ड सप्लाई लेभलहरू हुन्छ भने त्यो धेरै नै स्ट्रङ हुने गर्छ, किनभने यो एरियामा धेरै मान्छे ट्र्याप भएको हुन्छ। सो यदि प्राइस यो लेभल टेस्ट गरिरहेछ भने यो एरियामा निक्लिने मान्छे पनि धेरै हुन्छ र ट्रेडरले यदि सपोर्टबाटै किनिरहेछ भने उसलाई अलरेडी थाहा हुन्छ कि यो सप्लाई लेभल हो, जहिले पनि उसले यही एरियालाई टार्गेट गरेर मात्रै ट्रेड गर्छ। र यस्तो गुड न्युज आएपछि स्टकको प्राइस बढ्न नसक्नुको अर्को कारण के हुन्छ भने बिग प्लेयरले अलरेडी यस्तो रिपोर्ट आउँछ भनेर यहीँ थाहा पाइसकेको हुन्छ, उसले स्टक किन्छ एन्ड then report आएपछि ऊ बेच्न लागिरहेको हुन्छ। सो यो केसमा डिमान्ड भन्दा सप्लाई धेरै हुने भएको भएर केही समयको लागि स्टक प्राइस बढ्न सक्दैन। रिपोर्ट राम्रो भए पनि त्यो स्टकको प्राइस फल हुने अथवा त्यही रेन्जमा बस्ने गर्दछ। टेक्निकल एनालाइसिसको पोइन्ट अफ भ्यूबाट हेर्दा सानिमाको प्राइस एउटा भेरी स्ट्रङ सप्लाई लेभलमा छ। सप्लाई लेभलमा हुँदा हामीले केही सेलिङ पनि देखिरहेको छौँ, तर यो तलको लेभलबाट हामीले बाइङ प्रेसर पनि देखिरहेको छौँ। अहिलेको लागि यो एरिया एउटा स्ट्रङ डिमान्ड एरिया हो। प्राइस यदि यो एरिया आयो भने हामी यहाँ एउटा बाइङ हेर्न सक्छौँ र यो एउटा आइडिपिटी बाइङ जोन पनि हो। जबसम्म प्राइस यो एउटा रिजेक्सनको माथि बस्छ तबसम्म प्राइसले मोमेन्टम पिक गर्न सक्ने चान्सेस हुन्छ, तर यदि यो रिजेक्सन ब्रेकडाउन गरेको खण्डमा हामी यो आइटिपिटी बाइङ जोनमा प्राइसलाई एक्सपेक्ट गर्न सक्छौँ र यो आइटिपिटी बाइङ जोनमा ट्रेड गर्दै गर्दा अहिलेको लागि तपाईँको ट्रेडिङ एरिया अथवा भनौँ टार्गेट एरिया यो एरिया मात्रै हुनेछ।